बालै फरर होइन, आफू बोल्ने बोलेको सुन्दैमा के जान्छ र होइन। ल यो अर्ग्यानिक सब्जी खाऊ, आफ्नै बारीमा फलाएर खाऊ। अहिले हामीले चारवटा बोरा भरिसक्यौँ साथीहरू, चारवटा। हेर्न सक्नुहुन्छ, अस्ताउँदै गरेको घाम होइन, उदाउँदै गरेको घाम। मेरो मन खोलेर, मेरो दिल खोलेर, मेरो सब थोक खोलेर रक्सी चाहिँ यसरी पारिन्छ है साथीहरू। फ्यामिलीको बारेमा चाहिँ उहाँ आमाको मुख हेर्ने दिन म खुलाउन गइरहेको। कति लुकाउँदा लुकाउँदा हैरानै भइसकेँ। शरीर बुढो होला तर यो मन कहिले बुढो हुँदैन। बल्ल बल्ल उनी बुलो गुकै गन्दा चलो भने जस्तै बल्ल बल्ल लुङ्गी लगाएको, लाउनु पनि नजान्ने। Good morning, good morning, Sewa, Jai Masih, welcome, welcome back to my channel. It's me Bipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियोको साथ म उपस्थिति भएको छु। अनि अहिले देखिराख्दाखेरि चाहिँ मेरो साथमा बोरा देखिराख्दाखेरि चाहिँ म कहाँ जाँदैछु भने म जाँदैछु मल भर्नलाई। अनि तपाईँहरूको माझमा अगाडि नै पहिले मेरो भ्लगको सुरुवात पनि यो मलबाट स्टार्ट भएको थियो। त्यो सम्झना आयो मलाई चाहिँ। मैले फर्स्ट टाइममा भ्लग स्टार्ट गर्दाखेरि चाहिँ मैले मल भरेकोबाट अनि सानो सानो स्वरले स्टार्ट गरेको थिएँ, कसैले सुन्छ कि कसैले केही भन्छ कि भनेर मैले भ्लग स्टार्ट गरेको थिएँ। तर अहिले चाहिँ मलाई केहीको प्रभाव छैन, मलाई अहिले केहीको टेन्सनै छैन। जसले जे सुनोस् सुनोस्, बालै फरर होइन, आफू बोल्ने बोलेको सुन्दैमा के जान्छ र होइन। त्यही भएर चाहिँ म यहाँ मल भर्न आइरहेको छु यहाँ सुँगुरको खोरमा आज बिहान बिहानै। तर मम्मी र म आएको छु। यो सर्ट चाहिँ सेफ्टीको लागि है, घामबाट जोगाओस् हात खुट्टा अब भनेर चाहिँ सर्ट लिएर आएको छु। नि यता हाम्रो खोरमा सुँगुर छ, म तपाईँहरूलाई हाम्रो सुँगुर पनि भिजिटिङ गराउँछु, सुँगुरहरू पनि देखाउँछु तपाईँहरूको माझमा। अब जति नै सजिलो सुँगुरको मासु खान हुन्छ, जति नै मिठो सुँगुरको मासु खानलाई हुन्छ, त्यति नै यो सुँगुरको गु छुनु पनि मन लाग्दैन। केही छैन साथीहरू। ल मम्मी हेलो गरिदिनु त।
हेलो, सुँगुरको गु भर्न आइरहेछौँ, सुँगुरको गु भर्न आइरहेछौँ बेलुका बोकेर।
यहाँ मम्मी हुन्छ, मम्मी र म आएको छौँ। आयो क्यामेरा पक्र्दा पक्र्दा नि हातै गलो। ल है साथीहरू, यो हाम्रो बोरा रहेको छ, यसमा मल भर्ने छ। यसमा चाहिँ मम्मीले अस्ति दुईवटा चारवटा बोरा भर्नुभएको रहेछ। यो चाहिँ रहेको छ हाम्रो मल। अनि यो खोरमा चाहिँ सुँगुर छैन अहिलेलाई, अहिले सुँगुर स्टप गरेको, अहिले सुँगुर बिमारी लागेको छ नि त मान्छे, के परे सुँगुरलाई खोकी लाग्ने। अनि यहाँ रहेको छ सुँगुर, यो चाहिँ हाम्रो भाउजूको सुँगुर हो। अनि त्यसपछि कहाँ रहेको छ भने अनि त्यसपछि यहाँ रहेको छ है, यो चाहिँ हाम्रो मम्मीको सुँगुर है। ठुलो ठुल्ठुलो भइसकेको छ सुँगुर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो सुँगुरको फार्मै छ भन्दा पनि हुन्छ। यतापट्टि छेमाहरूको सुँगुर छ, छेमाहरूले भर्खर हाल्नुभएको छ बच्चाहरू। अनि यो चाहिँ हाम्रो अलिअलि ठुलो भइरहेको छ। यहाँ फर्सीको मुन्टा कति मजाले आएको मम्मी, यो कसले छेमाहरूले रोपेको? कति मजाले यहाँ फर्सी भइरहेको छ, यहाँ छेमाहरूको रहेछ। यतापट्टि चाहिँ हाम्रो हो, यहाँ चाहिँ सानो सानो गट्टाहरू लागिरहेको रहेछ पर पर मजाले है। ल है अर्ग्यानिक सब्जी खाऊ, आफ्नै बारीमा फलाएर खाऊ।
यहाँ यत्रो फर्सी छ।
यहाँ चाहिँ यत्रो यत्रो गट्टा लागिरहेछ है साथीहरू।
यहाँ पनि रहेछ।
यो सानो सानो हुनेलाई गट्टा भन्छ, योभन्दा अलिक ठुलो भयो भने चाहिँ फर्सी भन्छ है साथीहरू, फर्सी। ल साथीहरू यहाँ आइसक्यौँ। म चाहिँ बोरा थाप्नु अरे, मम्मीले चाहिँ मल भर्ने अरे। यो मल चाहिँ हामीले अस्ति निकालेर राखेको थियौँ क्या, यसरी निकालेर राख्यो भने सजिलो हुन्छ। यो चाहिँ अब
सुँगुर बेचेर सुकेको यहाँ खोरमा
ए सुँगुर बेचेर चाहिँ सुकेको। मम्मी यो मल केलाई?
यो म भोलि पर्सि आलुलाई पनि तोरीलाई भनेर चाहिँ माथि लगेर गुवालीमा राख्ने हो भरेर।
धानलाई? धानलाई कि आलुलाई पछि? यो चाहिँ तोरी आलु भयो नि त सागसब्जी खाने, माथि घरमा लगेर राख्नेछौ। अनि पछि मल यसरी भरिराख्नु आवश्यकता पर्दैन, दुःख पर्दैन होइन मम्मी? अहिले भर्यो भने यो सुँगुर नभएको मौकामा चाहिँ, अब सुँगुर भएको भए चाहिँ यतिखेर के हुन्थ्यो भने किचिक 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 हिलो हुन्थ्यो। अनि यो अहिले सुँगुर नभएर चाहिँ हामीले सुक्खा मल भर्न सजिलो हुन्छ नि त। यो मेरो साह्रो खुट्टा दुखिरहेछ,
म त निहुनु भएको छैन धन्न।
साह्रो खुट्टा दुखिरहेछ। अस्ति साथीको बिहेमा यत्रो यत्रो हिल लगाएको थियो, हिलले मेरो खुट्टा दुखाएर अहिले कति दिन भइसक्यो बिहे सकेको पनि, त्यसले गर्दाखेरि हिल लगाएकोले यस्तो यस्तो क्या यो कुर्कुच्चाहरू हुन्छ नि, त्यो पुरै दुखिरहेछ। मान्छेहरूलाई सुँगुरको लिदी, सुँगुरको गु देखेर घिन लाग्छ। गर्छ, मासु खाने मान्छे कम्ती रहरले खाँदैनन् होइन। अब हामीलाई नि यो सुक्खा भएर छुको गिलो छुयो भने चाहिँ यहाँ
कहाँ छुनु म?
गिलो छुयो भने त भात खाने हात पनि, भात खाने हात लायकको हुँदैन साथीहरू, त्यस्तो गनाउँछ हात। त्यो जति साबुन पानीले धोयो भने पनि यसको लिदी मरिगयो, हट्यो पो मरिजाउँ यो सुक्खा भएर। तर कतिजनालाई चाहिँ यहीँ बसिराख्दा गनाउँछ नि फेरि, हाम्रो चाहिँ नाक मिलिसकेको हो क्या। कहिले सुँगुरको छेउछाउ नजाने मान्छेलाई कस्तो गनाउँछ, यहाँ बस्नु नसक्नु। हामीलाई त्यो कुखुरा फार्म हुन्छ नि, कुखुरा पाल्दाखेरि कुखुराको गु गनाउँछ नि सुलीहरू, कस्तो गनाउँछ हिँड्दा बाटोमै, त्यस्तै गनाउँछ यहाँ मान्छेहरूलाई, कहिले नपाल्ने नजानेहरूलाई त्यस्तो हुन्छ नि त।
गनाउँछ।
तर त्यस्तो साह्रो गनाएको छ त हामीलाई, अहिले गनाएको छ त।
ए सुक्खा कहाँ गनाउँछ त, गिलो पो गनाउँछ।
उहाँ छ त लिदी उहाँ।
त्यो थोरै छ नि।
ल अहिले हामीले चारवटा बोरा भरिसक्यौँ साथीहरू, चारवटा, चारवटा क्या चारवटा।
अनि मूल माथि राख्छु त्यसमा।
अनि
यसलाई त उता पो लानु।
यता सार्नु खै आउन त एकैपट्टि भएर सार्नु। कता राख्नु?
यतै।
यहीँ। हेर्न सक्नुहुन्छ अस्ताउँदै गरेको घाम होइन, उदाउँदै गरेको घाम तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। माटोको भाँडोमा कुमाले तपाईँ यसको सुन्दरताले भर्नुहोस् मलाई। यो गीत साह्रै राम्रो लाग्छ, रोहित थापा, पास्टर रोहित थापाको गाना है साथीहरू। यता सार्नु होइन, ल मल ल बेइज्जतै भयो साथीहरू, मैले कहिले नजाने यत्तिकै भयो, म जान्दछु है।
यसरी सार्न सुइसुई, त्यसरी होइन, सर सर सार्ने।
मम्मीले कति मजाले गर्नुहुन्छ, मैले त कहिल्यै नगरे जत्तिकै भयो त मम्मी।
यसरी गर भन्छु, सिधै भन्दैछ नि।
तर आउँछ है मलाई गर्नुलाई चाहिँ यो। साथीहरू बोल्दा बोल्दै यहाँ मल चाहिँ यता लानु पऱ्यो कि सार्नु पऱ्यो। म एकछिनमा बोल्छु ल, त्यसको बोली चाहिँ म टुङ्गाउँछु। म तपाईँहरूलाई मेरो मन खोलेर, मेरो दिल खोलेर, मेरो सब थोक खोलेर, मेरो सब थोक खोलेर,
अरे कहना क्या चाहते हो?
म त सब थोक भन्नाले भन्नु खोजेको मन खोलेर सबै कुरा म तपाईँहरूलाई भन्छु। फेरि नेगेटिभ बुझिहालिन्छ है, फेरि सब खोलेर भन्ने बित्तिकै। मेरो मन खोलेर म तपाईँहरूलाई मेरो कुराहरू व्यक्त गर्न चाहन्छु। त्यही हो। यहाँ चाहिँ मलहरू हामीले कतिवटा चारवटा, अलरेडी चारवटा चाहिँ भरिसकेको थियो मल। अनि यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, हामीले मम्मी र म भएर पाँचवटा भरेको छौँ, ए छवटा भरेको छौँ। यो चाहिँ हाम्रो घरको सुँगुर। तपाईँ पनि गएछ है युट्युबमा, थम्बनेलमा गएछ, भोक लाग्यो होला, पचाउँदै पचाउँदै आएको होला। छैन है मसँग खानेकुरा दिन तिमीहरूलाई। म छेमाहरूको सुँगुर देखाउँछु ल। यहाँ छेमाहरूको सानो सानो छ, त्यही पनि धेरै छ। आमा, के गर्नुभएको छेमा?
सफा गरेको सुँगुर खोकेर फेरि
ए अनि अस्ति धुनुभएको थिएन मजाले?
कसले हौ, खै के हो बसेर।
यो चाहिँ के गर्नुभएको भने नि छेमाले साथीहरू, यो चाहिँ अस्ति नै सुँगुरलाई खोक्ने बिमार लागेको थियो क्या, खक खक गरेर खोक्ने बिमार लागेको थियो। त्यतिखेर छेमाले सबै सुँगुरहरू बेच्नु पनि भएको थियो। अनि यो सबै खोरहरू खाली गर्नुभएको थियो क्या, यसरी खाली गर्नुभएको थियो। तर फेरि अहिले लिएर यस्तो पाठा हाल्नुभएको थियो सानो सानो बच्चाहरू, फेरि उयो हुन थाल्यो अरे, फेरि खोक्नु थाल्यो अरे क्या। अनि फेरि पठाइदिनु भयो अरे, फिर्ता गरिदिनु भयो अरे। अनि त्यही भएर अहिले चाहिँ मजाले सरफ पानी हालेर मजाले धुँदै हुनुहुन्छ यहाँ छेमाले। त्योहरू रक्सी कसरी पार्छन् म तपाईँहरूलाई देखाउनु गइरहेको छु ल। रक्सी चाहिँ यसरी पारिन्छ है साथीहरू।
पानी ठुलो
ओ पानी तात्यो हौ, पानी गयो ठुलो बढेर। आमामामा उता उता तल्लो पनि बाफ रे बाफ, आमामामा धुलो भनेको हाम्रो पेसा हो, के गर्नु त नि। भिडियोमा देखाइदिएको सबैजनालाई के भएको छ यसको बारेमा म तपाईँहरूलाई एकछिनमा भन्छु ल साथीहरू। ल साथीहरू, फाइनली हामीले चाहिँ मल भरिसकिसकेको छौँ। मम्मी म भएर मल भरिसक्यौँ होइन। हामीले चाहिँ यहाँ जति पनि मल थियो त्यति सबै हामीले उठाइसकेका छौँ। म चाहिँ तपाईँहरूको माझमा आएर यसो बोलौँ न, कुराकानी गरौँ न भनेर मन लागेर त्यही भएर चाहिँ तपाईँहरूको माझमा म यहाँ आएर बसेर बोलिरहेको छु। मम्मी चाहिँ गइसक्नु भइसकेको छ, म चाहिँ सुँगुरकै खोरनेरी नै बसिरहेको छु। तपाईँहरूसँग के कुरा गर्नु मन लाग्यो भने नि, तपाईँहरूलाई मैले जुन रक्सीको बानीहरू देखाइरहेको छु नि, त्यो देख्दा त छक्क पर्नुहुन्छ होला। किनभने कि तपाईँहरूलाई थाहा छ नि त, हामी क्रिस्चियन हो भन्ने कुरा त तपाईँहरूलाई थाहा छ हो। साँच्ची के भन्नुपर्दा हामी क्रिस्चियन हो, हामी चाहिँ प्रभुको जनहरू हो। तर प्रभुको जनहरूले के भन्छ, अबे सुल्सीले परेछ क्या हो, मेरो मुहारमा कुद्दैछ त, हो रहेछ है, ला सुल्सीले सर्यो भने त मासु यति किचिक किचिक हुन्छ। साथीहरू साँच्चै म के पो भन्दै थिएँ, हामी प्रभुको जनहरू हो, हामी चाहिँ प्रभुको छोराछोरी हो।
अनि हामीले रक्सी पारेको देखिराख्दाखेरि चाहिँ रक्सी पो पार्दैछ भन्ने हुन्छ होइन। तर यस्तो हो नि त साथीहरू, हामी पहिले हिन्दू हुँदादेखि नै हामीले रक्सी पार्दै आएको हो होइन। हामी चाहिँ प्रभुमा विश्वास गरिसकिसकेपछि चाहिँ हामीले चाहिँ रक्सी नपार्नुहुन्थ्यो। तर कस्तो हो भनेर हाम्रो फ्यामिली कति बिग फ्यामिली हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। हाम्रो फ्यामिलीको बारेमा चाहिँ उहाँ आमाको मुख हेर्ने दिन म खुलाउन गइरहेको छु। अहिले नै चाहिँ भन्दिनँ म, हाम्रो आमाको मुख हेर्ने दिन हुन्छ नि, त्यतिखेर चाहिँ म तपाईँलाई हाम्रो फ्यामिलीको बारेमा सबै स्पष्ट भन्छु। त्यसको लागि चाहिँ के भन्छ, प्रतीक्षा गरेर बसिराख्नु होला है। त्यसको हाम्रो फ्यामिली ब्याकग्राउन्ड, हाम्रो फ्यामिलीको बारेमा सुन्नुलाई चाहिँ मेरो मुहारलाई सुलसुलेले घेरिसक्यो साथीहरू, एकदमै सुलसुलेले घेरिसक्यो। अनि हाम्रो पहिलेदेखि नै रक्सी पार्दै आइरहेको हाम्रो बिग फ्यामिली छ। अनि मम्मीहरूले, हाम्रो मम्मीहरू, ठुलो मम्मी, कान्छी छेमा तिनैजनाहरूले रक्सी पार्दै आउनुभएको हो नि त। अनि पहिले अनि केही थिएन, रक्सी पारेकैबाट मम्मीहरूले साँच्ची नै भन्नुभयो त हाम्रो मम्मीले यस्तो दुःख गर्नुभएको छ, यस्तो दुःख गर्नुभएको छ। हाम्रो मम्मीले मात्रै दुःख गर्नुभएको छ भन्दिनँ म, हाम्रो छेमाले पनि त्यस्तै दुःख गर्नुभएको छ, हाम्रो ठुलो मम्मीले पनि त्यस्तै दुःख गर्नुभएको छ। त्यस्तै ठुलै दुःख गरेर यस्तो जग्गा किनेर, आफैले जग्गा किनेर घर बनाउनु भएको छ, हामीलाई पढाउनु भएको छ, ठुलो बनाउनु भएको छ, यत्रो बनाउनु भएको छ। केले भन्दा त्यही रक्सी पारेरै साथीहरू। अनि अहिले पनि रक्सी नै पार्नुहुन्छ स्टिल। तपाईँहरूलाई म कति लुकाउँदा लुकाउँदा हैरानै भइसकेँ होइन। म भिडियो बनाउँछु, त्यसलाई क्रप गरेर ब्लर गरेर म रक्सीको बान छेक्थेँ, छेकेको पनि छु। मेरो कतिवटा भ्लगमा देख्नुहुन्छ ब्लरहरू होइन, यदि मजाले हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ। त्यसरी छेक्दै छेक्दै तपाईँहरूको माझमा लुकाउँदै लुकाउँदै यहाँसम्म आइपुगेँ होइन। तर अहिले चाहिँ म स्पष्ट खोल्न गइरहेको छु। हामी चाहिँ के गर्छौँ, हामी चाहिँ रक्सी पार्छौँ है साथीहरू, हामी चाहिँ रक्सी पार्छौँ। यो सुँगुर चाहिँ रक्सी पार्छौँ, रक्सी पारेर त्यही कट यो सुँगुरलाई दिन्छौँ, अनि सुँगुरले खान्छ, निकाल्छ, यो मल हुन्छ है साथीहरू, यही मल हुन्छ। अनि त्यही भएर चाहिँ साथीहरू क्रिस्चियनहरू भयो रक्सी पार्छ ह्यान त्यान भनेर नभनिदिनु होला प्लिज। यो चाहिँ हामी चाहिँ के हो, हामी चाहिँ राई जाति हो। आफ्नो आफ्नो जातिले, आफूले आफ्नो जातिले चिनाएको चिनाएको पहिचान हो भन्छ नि, त्यस्तै अब हामी रक्सी पार्छौँ, रक्सी पारेर सुँगुरहरूलाई दिन्छौँ, सुँगुरहरू खान्छौँ। राईहरूले अब राई, अब हामी त राई हो नि त, तर मान्छेहरूले के सोच्छ भने क्रिस्चियनहरूले अब मेन क्रिस्चियनले पोइन्ट पाउने होइन यसमा, मेन पोइन्ट पाउने भनेको चाहिँ हिन्दूहरूले नै पोइन्ट पाउँछ। अब क्रिस्चियन भएर अब रक्सी पार्दो रहेछ, यस्तो गर्दो रहेछ, उस्तो गर्दो रहेछ भन्छ होइन। अब मैले सोसियल मिडियामा हालिरहेको छु, यो भिडियो हालेको कारणले गर्दा थुप्रै कुराहरू उठ्न सक्छ। अब गाउँतिर त सबैलाई थाहा नै छ, यो घरमा रक्सी पार्छ, यो घरमा यस्तो छ उस्तो छ भन्ने कुरा थाहा छ। उनीहरूले भन्ने बाटो नै हुँदैन, भने पनि कुरा काट्दै बस्छन्। तर यो सोसियल मिडियामा हालिसकेपछि अनेकै हुन्छ होइन, कमेन्ट आउन सक्छ। त्यही पनि म तपाईँहरूको माझमा खुलाउन गइरहेको छु हाम्रो के के पेसा छ भनेर। हाम्रो पेसा रहेको छ भनेको त्यही रक्सी पार्ने अनि खेती किसान, अनि त्यसपछि हाम्रो दाइको लुगा पसल छ, त्यति हो। ठुलो मम्मी छेमाहरूको पनि त्यही हो। तर अलिक दिनमा हामीले राम्ररी गर्दै गयौँ भने हामी चाहिँ रक्सी नपार्ने भन्ने योजनाहरू हामीले लिएको छौँ। त्यही भएर तपाईँहरूलाई मैले पुरै खुलाइदिएँ ल साथीहरू, हामी रक्सी पार्छौँ भनेर। यत्रो यत्रो बानहरू रक्सी कसरी पार्ने, के पार्ने, मलाई पनि आउँछ है साथीहरू रक्सी पार्न चाहिँ। अब के भन्नु, सन्तानै खानदानै रक्सी पार्ने होइन, रक्सी नपार्ने त कुरै भएन साथीहरू। त्यही हो, तपाईँहरूको माझमा यही कुराहरू आएर खुलाऊँ न, यही कुराहरू आएर गरौँ न, यही कुराहरू आएर बसेर गरौँ न भनेर चाहिँ म तपाईँहरूको माझमा आएर यसरी आज खुलाएको, हामी रक्सी पार्छौँ भनेर है साथीहरू। अरू बेला त छोप्दा छोप्दा के भन्छ मान्छेले, ला के भन्छ, मैले सेवा जय मसीह भनिरहेको हुन्छु, जय मसीहहरूले रक्सी पारिरहेको छ त भन्ने मान्छेहरूले उठाउँछ नि त। त्यही भएर चाहिँ आज खुलाएँ, नराम्रो नसोचिदिनु होला, नराम्रो नभनिदिनु होला। तपाईँहरूलाई मेरो हाम्रो फ्यामिलीको बारेमा सबै भने, फ्यामिलीको बारेमा भन्नाले हामीले के गर्छौँ भन्ने बारे मैले सबै भनेको छु आज है। म चाहिँ घर जान्छु, मैले तपाईँहरूलाई खुलाएँ साथीहरू। ल यो भ्लग चाहिँ मेरो नानाहरूले, मेरो दाईहरूले, मेरो सबैले हेरिरहेको हुनुहुन्छ। के भन्नुहुन्छ अब प्रायः कसैले छुटाउनु हुन्न नि त मेरो आफ्नो आफन्तहरूले भ्लग। अब हेरेर चाहिँ तैँले किन यसो भनिस् भनेर भन्नुहुन्छ होला कि। यदि भन्नुहुन्छ भने, यदि मैले यो खुलाएँ, यदि मैले गलत गरेँ भने माफी माग्न चाहन्छु है साथीहरू, माफी दिनु होला। मैले यसरी खुलाएँ भने नि त साथीहरूलाई भन्दा पनि मेरो आफन्तहरूलाई माफी माग्छु। यसरी खुलाइरहेको देख्दाखेरि तपाईँहरूलाई असर पर्न सक्छ है, तपाईँहरूलाई असर नपरोस्। जे हो हाम्रो पेसा त्यही मैले चिनाइदिएको हो, त्यसमा केही गलत छैन है साथीहरू। अब मैले कुरा गरिराख्दाखेरि, मेरो बोली सुनिराख्दाखेरि त झ्याउ लाग्न सक्छ। अब म त्यति भाइरल त छुइनँ नि, अब हस्टाउनु पनि सक्दिनँ। भाइरल भएको भए त प्रायः मेरो भ्लगहरू सबै हेर्नुहुन्थ्यो होला, हस्टाउनु सक्ने भएको भए सबै हेर्नुहुन्थ्यो होला। त्यही पनि प्लिज हेरिदिनु होला, माया दिनु होला, साथ दिनु होला है साथीहरू। अनि यो चाहिँ हाम्रो छेमाले रोप्नु भएको मकै हो, भर्खर फुल्दैछ साथीहरू। थाहा छ सानोमा तपाईँहरूले नि, सानोमा नि यो मकैको उयो हुन्छ नि, यस्तो फुल निकालेर उयो निस्किँदै गरेको यो ढुटो, यो यस्तरी निकालेर अनि खैनी जस्तो मलेर मुखभित्र चेप्नु भयो कि भएन? हामीले चाहिँ सानो छँदा एकदमै चेपेको, खैनी जस्तो बनाउँथ्यौँ होइन, तर खैनी चाहिँ हुँदैन थियो, खैनी जस्तो बनाउँथ्यौँ, हातमा मिची मिची गर्थ्यौँ अनि ढ्याप ढ्याप गर्थ्यौँ क्या, अरूले खाएको देखेर ढ्याप ढ्याप गर्थ्यौँ अनि मुखभित्र हालेर यस्तो फुलाउँदै फुलाउँदै हिँड्थ्यौँ। म चाहिँ यो करेलाहरू अस्ति लिएको थिएँ, मलाई करेला एकदम मनपर्छ नि त। अनि कसैले काट्नु भएको थिएन भने पनि फ्रिजको फ्रिजमा भएर यस्तो कालो कालो भइरहेको रहेछ। अब चाहिँ म करेला सब्जीहरू काट्नु लाग्दैछु। सब्जीहरू काट्नु लागेको, मजाले काटेर करेला मजाले भुटेर फ्राई गरेर खाने एकदमै मिठो हुन्छ। अनि आफ्नो भिडियो यता चाहिँ प्ले भइरहेछ साथीहरू, आफ्नो मम्मीको मोबाइलबाट म हेर्दैछु आफ्नो भिडियो कस्तो भयो होला, के भयो होला, कहाँ मिस भयो होला भन्ने हुन्छ नि त, त्यही भएर। This is करेला, करेला कटिङ। हेर्दा यो चक्कु सानो छ तर एकदमै लाग्ने छ है साथीहरू। आज साथीहरू आफूलाई ज्यादा बोले जस्तो फिल लागिरहेछ, म धेरै बोलिरहेको छु। कहिलेकाहीँ त ज्यादा पनि बोल्नुपर्छ बोल्नुलाई त होइन। भएको मान्छेको मनमा बस्नु त धेरै टाइम धेरै समय लाग्छ। उहाँले भन्नुहुन्छ नि, आफूले जन्म दिने आमा बाबुलाई त जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, तर हामी त बिहे गरेको बुहारी पऱ्यौँ, आफ्नो सासू ससुरालाई कसरी चित्त बुझाउने, कसरी कसरी माया देखाउने भन्ने कुराहरू गर्नुहुन्छ नि। सेम त्यही हो यो युट्युब फ्यामिलीलाई पनि कसरी अब मनमा बसाउने, कसरी माया देखाउने, कसरी उहाँहरूलाई उहाँप्रति आकर्षण गराउने, त्यो खालको हामीले यसरी गर्नुपर्छ क्या। यसरी भिडियोमा आएर चाहिँ सकिँदैन सकिँदैन, अब भर्खर स्टार्टिङ हुँदैछ, हेरौँ आयो कहाँसम्म पुग्छ मेरो लक्ष्य। यस्तो हो नि त, भाइरल भन्दा पनि ज्यादा यसमा चाहिँ पछिसम्म अब मेमोरी होस्। अब बुढेसकालमा हुन्छौँ नि हामी, 30 40 50 वर्ष हुँदाखेरि हामी यङमा यस्तो देखिँदो रहेछौँ, यङमा यस्तो रहेछौँ, यस्तो गर्दो रहेछौँ भन्ने मेमोरी चाहिँ हुन्छ क्या। साँच्चै होला त्यो बुढेसकालमा हेर्दा यो भिडियो कस्तो होला नि, आँखाबाट आँसु नै आउँछ होला। चाहिँ अहिले नै सम्झिँदा आँसु आइसक्यो। बुढेसकालमा हेर्दा क्या कस्तो छ्या कस्तो हुन्छ होला, उयो हामी यसरी पो हिँड्दो रहेछौँ नि त। अब त्यो मेमोरीहरू त्यो 50-60 वर्षको उमेरमा मोबाइल चलाएर यसरी आफ्नो भिडियो आफै हेर्दा कस्तो होला त्यो पल। हेट मेमोरी हो नि यार। हाम्रो मम्मीहरूको पालामा त मोबाइल थिएन, त्यो फोटो खिच्नलाई डुलाउँदै डुलाउँदै हिँड्थ्यो, एक दुईवटा फोटो छ, तर यङ अवस्थामा यस्तो 20 21 22 वर्षको उमेरको फोटोहरू त छैन नि त। अहिले त्यतिखेर हुनु भने यतिखेर मम्मीहरूले हेर्नु भने कति याद आउँथ्यो होला त्यो सम्झनाको त्यो पलहरूको। पछि बुढेसकालको लागि यो भिडियो है साथीहरू, भाइरल हुनुभन्दा पनि ज्यादा हो कि होइन त है। बुढेसकालमा 60-70 वर्षको हुँदाखेरि हेऱ्यो भने रुनु मन लागेर आउँदैन होला त है? आउँछ कि आउँदैन यो यङ अवस्था देखेर भन्नु त?
अब बुढेसकाल भयो जस्तै अब यस्तो अवस्था थियो पहिले, अहिले यस्तो भयो मेरो भन्ने हुन्छ नि।
मनमा साँच्ची भन्नुपर्दा साथीहरू नि, जुनै पनि छोरा मान्छे होस् जुनै पनि छोरी मान्छे होस् होइन, कहिले बुढो नहौँ, यङ भएर बसौँ भन्ने मन हुन्छ। अनि मान्छे भन्छन् नि मान्छेका बुढापाकाहरूले, शरीर बुढो होला तर यो मन कहिले बुढो हुँदैन भनेर क्या। साँच्चीकै नै भन्नुपर्दाखेरि हो, हुँदैन नि, मन त कहिले बुढो हुँदैन नि त। मन त पग्लेर यस्तो त हुँदैन नि, तर बाहिरको रूप रङ पो चाउरी परेर जान्छ त। बाइबलले भन्छ सुन्दरता, भजन सङ्ग्रह कति कतिमा हो होइन थाहा भएन, सुन्दरता भयमात्मक हुन्छन्, औ सुन्दरता उडेर जान्छन्, तर परमेश्वरको भय मान्ने स्त्री सधैँ आदर नै हुन्छन्। त्यस्तै के हो, सुन्दरता भयात्मक हुन्छन्, ओ सुन्दरता उडेर जान्छन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्।
होइन, मोबाइल गएको नि 30 वर्ष।
कस्तो मजाले भन्छ यो वचनले। परमेश्वरले बनाउनु भएको सृष्टि हो। हामी स्याउ जस्तै पटिला थियौँ भने एक न एक दिन यो कता एउटा आलु थियो चाउरिक्क परेको, यो आलु जस्तै हुन्छौँ हामी। बूढी लड़की ये कौन है, ये कौन है, इतनी बूढ़ी लड़की स्कूल जाने के लिए रेडी हो गई है, रेडी हो गई है। हेलो गर्दै एजु, हेलो गर्दैन यहाँ, एजु हेलो गर्दैन न प्लिज, हेर न हेलो गर्दैन न यहाँ, यहाँ हेलो गर्दैन, यहाँ बाई बाई गरिदिएर जाऊ न त, बाई बाई गरिदिएर छिटो न आऊ न तँलाई पक् मान्दैन मानेन। कस्तो राम्रो देखिन्छ क्या स्कुल जानु लागेले देखाउँछु ल साथीहरू। स्कुल जानुलाई कति मजाले बाई बाई गरेर स्कुल जान्छ त्यो हेर्नु ल। आमामा कति मजाले स्कुल जान्छ यो, स्कुल गएको देखेर त बा। ल साथीहरू कागती आयो, खरबुजा आयो, 100 रुपियाँ मात्र, 100 रुपियाँ मात्र भन्ने डुलाउनेमा खरबुजा र कागती लिएर आएको, 100को खरबुजा 100को कागती लिएर आयो। साथीहरू म चाहिँ किसान चोक आइसकेको छु। अहिले चाहिँ सामानहरू आएको रहेछ।
के भन्छ, आमाको मुख हेर्न आयो नि त नजिकै। साडीहरू आएको रहेछ है हाम्रो पसलमा चाहिँ, हेर्न सक्नुहुन्छ।
आयो है कोदोको बिमाले
तैँले ल्याइदिएको देवको बिमालाई किन हामीलाई खान ल्याइदिएको?
खानु ल्याइदिएको नि।
अब विमला भाउजू, thank you so much. तपाईँले त्यहीँ हुनुहुन्छ, मैले देखिनँ त। Thank you so much Bimala भाउजू। मलाई कस्तो कोदोको रोटी, हाँसो रोटी होइन, ढेँडो खानु मन थियो।
ढेँडो मुखबाङ गर्नु मन।
अब म यो ढेँडोको मुकबाङ गर्छु, एक दिन आउँछ है कोदोको मुकबाङ गर्नुलाई एक दिन साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ आमाको मुखको लागि, आमाको मुखको दिन यहाँ रहेको छ। लुङ्गीहरू आएको छ, यहाँ पेटीकोट पनि आएको छ, यहाँ म्याक्सी छ, अनि यहाँ सुतीको साडीहरू राम्रो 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 कलेक्सनमा छ, कलरमा छ। अनि यहाँ पनि कुर्ता सेटहरू रहेको छ है साथीहरू। प्लिज प्लिज भिजिटिङ हाम्रो पसलमा, यो किसान चोक पसलमा है आउनु होला। राम्रो राम्रो कलेक्सन आमाको मुखको लागि भनेर आएको छ साथीहरू। यो चाहिँ लुङ्गी खोलेर यसो ट्राई गर्न आँटेको, कस्तो राम्रो रहेछ हौ। मान्छेहरू पुरा पश्चिमतिर त प्रायः लुङ्गी लाउँछ, पाहाडहरूले हुनेहरूले लुङ्गी लाउँछ क्या। भाउजू यहाँ मलाई देखाउनु त।
मगर्नीहरूले लाउँछ, त पनि मगर्नी हो भन्नु न।
ओ दर्शन भेना,
मगर्नी हो त साँच्चै।
पहिला हामी हुँदा यस्तो स्क्याप जस्तो आउँथ्यो यस्तो।
यो लुङ्गी भेना यसो ट्राई गरौँ न भनेर नि, साडी ल्याएको जस्तो देखिन्छ भन्नु है भेना।
लुङ्गी लगाइराख्ने बानी।
नमस्कार भेना, मैले भेना पनि मोटाउनु भयो अहिले त।
भेना सन्चै हुन्छ? कसरी पो लाउँछ त यसरी क्या,
खाना खाएर हिँडेको त्यही भएर होला नि।
लुङ्गी लाउनु त नआउने के मगर्नी पनि भन्नु है।
यसरी
यो पश्चिमको मगर्नी हो भन्नु न त्यहाँ।
अन्त
विपना चाहिँ पश्चिमको मगर्नी हो भन त। ज्याकेट चाहिँ खोल्नु नि, छ्याक्कै हुने।
पश्चिमको होइन,
ज्याकेटले त बडी बिल्डर देखिन्छ नि त।
अनि ज्याकेट खोलेपछि के जिउ देखिन्छ त?
पूर्वकै टप वान मोडल नि भन्नु कि के भन्नु साथीहरू, तपाईँहरू आफै कमेन्ट गर्नु सक्नुहुन्छ है।
ल साथीहरू, म चाहिँ लुङ्गी लाउँदै गरेको, मेरो चाहिँ बडी भाउजू कत्रो बडी देखेछ भन्नु त। देख्यो
भरे आउनु होला।
राम्रै देखेको छ।
यो चाहिँ लुङ्गीको फेसन है साथीहरू, लुङ्गीको
पेन पनि पैसा समात्नु पाएँ।
त्यो पेन मुनि अलिक लामो भएर
केही भएन। बल्ल बल्ल उनी बोल्यो गुकै गन्दा चलो भने जस्तै बल्ल बल्ल लुङ्गी लगाएको, लाउनु पनि नजान्ने।
कति राम्रो लुङ्गी राम्रो छ क्या। अनि यहाँ हेर्नु, योबाट चाहिँ मम्मीहरूले
कति धेरै आएको रहेछ यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु न कस्तो
यो हरियो पनि
मन पराउने
राम्रो नि,
कति राम्रो हौ।
कस्तो दामी छ,
कति राम्रो,
ओ यो हरियो पनि ट्राई गरिदियो।
कस्तो राम्रो साँच्ची,
कस्तो यो ढाकाको साथीहरू, यो हेर्नु त, यता देखाउनु त भाउजू, हेर्नु त साथीहरू, ढाकाको लुङ्गी जस्तो छ नि,
चाहिँ राम्रो। म त यसरी लुङ्गी देखेरै मक्खै भएर धेर ल्याएको क्या।
कस्तो दामी
यो चाहिँ
ढाकाको।
देखेको नि,
कस्तो दामी नि,
गोरोहरूलाई सुहाउँछ क्या, म कालो भएर सुहाउँदैन होला।
कस्तो दामी छ,
यो ढाकाको लुङ्गी कति राम्रो हो।
राम्रै छ,
मखला उयो जस्तै क्या।
मेरो सासूलाई पो किनिदिइराख्नुपर्छ क्या, मेरो सासू खुब लुङ्गी पो मन पराउँछ नि त।
कस्तो दामी लुङ्गीहरू आएको छ कि,
मेरो सासू लुङ्गी लगाइराख्नुहुन्छ। कस्तो देख्यो भाउजू?
राम्रो देख्यो,
कस्तो राम्रो छ लुङ्गी, अझै सपक्क मिलाएर लाउनुपर्छ।
मान्छेहरूले कसरी लाउँछन् नि, यस्तो यसरी लाउँछन् हौ, यसरी लाउँछन्, कसरी लाउँछन्।
कस्तो दामी लुङ्गी नि, मेखला जस्तै पहिलेको उयो आच्छा मोडल ल्याउने पहिला।
यो एउटा एक दुईवटा लुङ्गी मेरो सासूलाई राखिदिनु पर्यो, नुहाउँदाखेरि फेरि नुहाउनु पर्ने।
कस्तो राम्रो क्या, राम्रो हुन्छ।
म यस्तो महँगो लुङ्गी चाहिँ नुहाउँदा बेरिँदैन है।
सरी ल भन्नु न,
यो
दामी देख्यो। आमामा यतिको चाहिँ हुनु पर्यो नि त। ओइ पर उयोमा जाऊ न, आज हटिया छैन, हटिया मात्रै चाहिँ गर्नु क्या, लुङ्गी आयो लुङ्गी आयो गर्नु अनि आफै सुरु गरिहाल्नु।
लुङ्गी छ नि।
अन्त कति राम्रो राम्रो। मलाई हत्तु लगायो, हत्तु हत्तु बनायो। यसको मम्मी दोकान लिन, सामान लिन गएको दोकानको, यसले मलाई हत्तु खाइरहने बनायो। यसको मम्मीलाई कति दुःख दिन्थ्यो यसले, यसको मम्मीलाई झन् कति दुःख दिन्थ्यो यसले। ए आऊ मारिस भाइ, मारिस मारिस, सुत्छ होला भनेको नि सुत्दैन रहेछ। यसलाई हेर्दै दिन बित्यो मेरो आजको भ्लग चाहिँ, यसलाई हेर्दै दिन बित्यो मेरो, यसलाई हेर्दै दिन बित्यो साथीहरू। रुन पनि सक्दिनँ, आँसु पनि आउँदैन हौ मेरो त, आँसु पनि आउँदैन त हौ। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तो रहेको छ होइन। आजको भ्लग चाहिँ यस्तो रहेछ साथीहरू। प्लिज आजको मेरो बिहानदेखिको बेलुकासम्मको भ्लग चाहिँ यही हो। यसलाई हेर्दै दिन बित्छ मेरो त, आँसु पनि आउँदैन। यसलाई निन्द्रा लागिरहेछ क्या पुरै, कम्तीको नाटक छैन हौ, सुत्दैन पनि। मायालु मायालु, तिमी मेरो मुटुको टुक्रा पो हो त। ला लुगा पनि के हो यस्तो, तिमी त मेरो परान हौ त। यसलाई निन्द्रा लागिरहेछ पुरै। ल साथीहरू, मेरो भ्लग चाहिँ यस्तै रहेको छ। आजको भ्लग चाहिँ हेरिसक्नु भइसकेको छ सुरुदेखि अन्तिमसम्म। तपाईँहरूले धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला। अनि आज चाहिँ मलदेखि लिएर अनि पसल आएसम्म, घरदेखिको कामदेखि लिएर यता पसल आएसम्मको भ्लग बनाएको छु। आज रेन्डम भ्लग, जे पायो त्यही घरमै बसेको, घरदेखि यता यस्तो भ्लग बनाइरहेको छु। हेरेर धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला। यदि तपाईँले मेरो कुनै पनि भिडियो हेर्नलाई छुटाउनु भएको छैन होला, प्लिज गएर बिपु भ्लग सर्च गरेर होइन, गएर प्लिज ल हौ हेरिदिनु होला साथीहरू, अनि धेरै धेरै माया अनि साथ अनि सपोर्ट दिनु होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment, share and subscribe my channel. And thanks for watching guys. Bye bye. तिमी पनि बाई बाई गरिदेऊ। Bye bye. Lots of Maya, lots of Maya.